सन्तुष्टि, सफल, यी कुराहरूले मानव जीवनमा हामीहरूलाई सधैँ पछ्याइरहेको अथवा छाडिराखेको अथवा त्यो भित्र हामी त्यसलाई प्राप्त गर्नको लागि कुदिरहेको भन्ने एउटा एकदमै त्यही भुमरीभित्र हामी खेलिराखेका छौँ। त्यसलाई हामीहरूले एकदमै छोटो समयमा, एउटा दीर्घकालीन समयमा अथवा एउटा मध्यकालीन समयमा भनौँ न, इन बिट्विन 2-4 वर्षमा कसरी प्राप्त गर्ने भन्ने हाम्रो चाहना हुन्छ। कसैले त्यसलाई सिस्टमेटिक तरिकाले, क्रमबद्ध तरिकाले योजना बनाएर यसरी एचिभ गर्ने, यसरी हाम्रो फ्यामिली निर्माण गर्ने, यसरी हाम्रो एउटा साधन स्रोतको व्यवस्थापन गर्ने, हामीहरूको परिश्रमलाई त्यसमा लगानी गर्ने भन्ने होला। कसैले त्यत्तिकै हैन, अब कुनै किसिमको पनि एउटा योजना बिना अगाडि बढ्ने होला। तर मान्छेको सोच, मान्छेको उद्देश्य, मान्छेले प्राप्त गर्न सक्ने लक्ष्य जो छ त्यो एउटा चाहना, एउटा इच्छा, एउटा आकाङ्क्षा, एउटा त्यहाँसम्म मैले यो प्राप्त गरिसकेपछि मैले यी कुराहरूलाई कार्यान्वयन गर्न सक्छु अथवा मलाई त्यतिखेर एउटा खालको सन्तुष्टि प्राप्त हुन्छ अथवा मैले त्यो कुरा प्राप्त गरेको, एचिभ गरेको मलाई अनुभूति होला भन्ने हिसाबले मान्छे अगाडि बढ्दै जान्छ। यो जाने क्रममा विविध प्रकारका हामीहरूका सीमाहरू छन् अथवा त्यसको अल्झनहरू छन् अथवा बाधा व्यवधानहरू हाम्रो अगाडि आउँछन्। त्यो हामीहरूले कति त हाम्रो आन्तरिक रूपमै आउँछन्, जस्तो शारीरिक दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले नै आउने भए, अरू व्यक्तिहरूले नै हामीलाई कोअपरेट नगरेको कारणले अथवा हामीहरूले उहाँहरूलाई विश्वासमा लिन नसकेको कारणले अथवा आफ्नो आफ्नो किसिमको इच्छा आकाङ्क्षा हुने कारणले पनि त्यो कुराहरूको एउटा खालको संयुक्त रूपमा त्यो मेल खाएन। अर्को कुरा के छ भन्दा अब बाह्य तत्त्वहरू जो हुन्छ, डिजास्टरहरू आउँछ, कहिले भुइँचालो आउँछ, कहिले कोभिड आउँछ, कहिले महामारी आउँछ, पहिला मलेरियाका कुराहरू थिए है, कहिलेकाहीँ त्यो अन्य हैन किराहरू विभिन्न किसिमको आक्रमण गर्दाखेरि खेतीपाती हुन सक्दैन हैन, भोकमारीहरू पर्छ। अब त्यस्तो खालको कुराहरूले पनि त्यसलाई प्रत्यक्ष असर पार्छ, जसले गर्दा न व्यक्ति, न समाज, न परिवार, न देश, न विश्व नै त्यो एउटा सोचेको, योजना बनाएको एउटा निर्देशित लाइनमा अगाडि बढ्न सक्दैन। जस्तो विश्वमा महामारी आइसकेपछि कोभिडमा त्यो खालको फरक खालको एउटा वातावरण बन्यो। कुनै देशमा सुनामी आइदिन्छ, कहीँ युद्ध वारहरू हुन्छ होइन, अब त्यसले गर्दा ठुलो असर पर्छ नै। तर मैले जोड्न खोजेको कुरो के भन्दा त्यति ठुलो रूपमा ब्रह्माण्डमै भएका कुराहरूको बारेमा भन्दा पनि अब व्यक्तिको कुरा त्यसले असर त पार्छ नै, तर पनि व्यक्ति कतिखेर सन्तुष्टि प्राप्त गर्छ त? जस्तो भनिन्छ नि, सन्तोषम परम सुखम हैन, सन्तोष नै सबभन्दा सुख हो भन्ने खालको प्रोभर्बहरू हैन, अब यो किसिमको एउटा हिस्ट्रीहरूमा लेखेका कुराहरू पनि देखिन्छ। तर यी कुराहरूमा एउटा त हामी व्यक्तिको सोच हैन, धेरै कुराहरू थाहा पाएपछि देवतालाई पनि दुःख पर्थ्यो होइन, भनेपछि मानवलाई दुःख नपर्ने कुरै भएन। र यो धर्मशास्त्रहरूमा जति हामीहरूले मानिआएका देवताहरू छन् भनौँ न, सबै किसिमको धर्महरूमा र उहाँहरूको समयमा देवताहरू विभिन्न किसिमको हिन्दू, मुस्लिम, अरू भनौँ न सबै अब हैन, क्रिस्चियन सबैमा एउटा खालको उहाँहरूको जीवनमा अथवा मानिआएका व्यक्तिहरूमा एउटा स्ट्रगलपूर्ण अवस्था त देखिन्छ। जस्तो रामकै भनौँ होइन, अब त्यस्तो किसिमको भएर वनवास जानु पर्यो। जस्तो कृष्णको होइन, घरौँमै छँदा पनि अब बाँच्ने कसरी भन्ने खालको कुराहरू आयो। यो किन भन्दा जति व्यक्तिहरू सफल भनौँ अथवा नाम एउटा प्रतिष्ठित रूपमा एउटा नामाकरण भएका व्यक्तिहरूको स्ट्रगलपूर्ण नै जीवन हुन्छ। कति राम्रो कति नराम्रो त्यो आफ्नो ठाउँमा छ। अहिले पनि हेरौँ न त कलियुगमा होइन, अब कुन व्यक्तिहरूको नाम चलिराखेको छ, कस्ता व्यक्तिहरूको नाम चलिराखेको छ, हामीहरू कस्ता व्यक्तिहरूको होइन हौँ, हामीहरूले कुन लेभलसम्म त्यस्तो किसिमको अवस्था छ भन्ने कुरा पनि त्यो छ होइन। त्यो स्ट्रगलपूर्ण नै लाइफ छ। जस्तो राम होइन, भगवान् राम, भगवान् कृष्ण भन्ने खालको कुराहरू यसो हामीहरूले जीवनी हेऱ्यौँ भने हामीहरूले त्यो देख्छौँ। त्यसले गर्दा सन्तुष्टि यसको माप एक कुरा त यो सब्जेक्टिभ भयो होइन, एउटा विषयवस्तु जस्तो भयो। अब त्यसले गर्दाखेरि त्यसको मापन गर्ने आधारहरू पनि देखिँदैन। अर्को कुरा कति घटी कति बढी होइन, मान्छेको इच्छा आकाङ्क्षा त सबैका धेरै छन् नि त होइन। अब मेरो पनि धेरै छ, अर्काको पनि धेरै, सबैको असीमित आवश्यकताहरू भन्ने यो त एउटा विश्वव्यापी सत्य भएको कारणले पनि कुन ठाउँमा गएर मान्छे सन्तुष्टि छ भन्ने कुरा मापन गर्दाखेरि जुन व्यक्ति आफ्नो फिजिकल्ली स्वस्थ छ अथवा त्यति बाह्य पदार्थहरू, औषधिहरू, मेडिसिनहरू होइन सबैको आवश्यकता नपरेर उसलाई निद्रा लाग्छ, उसको ओठमा मुस्कान हुन्छ है, अन्य कुराहरूलाई नर्मल लगेर पनि जो मान्छेहरूले आफूलाई अगाडि बढाउन सक्छ, आफ्नो कर्ममा अगाडि बढ्न सक्छ। किन भन्दा जस्तो जे कुरा प्राप्त गर्नुपर्ने हो त्यो व्यक्तिगत रूपले प्राप्त गर्ने खालका कुराहरू धेरै हुन्छन्, जसले गर्दाखेरि अरूलाई सहयोग पनि गर्न सकियो र अरूबाट सहयोग पनि लिन सकियो होइन। त्यसले गर्दाखेरि सन्तोषम परम सुखम भनेको कर्ममा एकदमै तल्लीन रहेर सुमार्गमा लाग्ने, सुकर्म गर्ने र आफू अगाडि बढ्ने हो भने होइन, त्यो प्रयास गर्ने हो भने भनौँ न एक किसिमले। अब सबै कुराहरू त हाम्रो कन्ट्रोलमा छैन नि त, हामीले चाहेको कुरा पनि गर्न सक्दैनौँ। अब कति छ, कति एकदम हजारौँ हजार कुराहरूको अब्सट्याकलहरू होइन आउँदै आउँछन्, अब अगाडि नै हुन्छन्। हिँड्न खोज्यो कहिले पानी परिहाल्छ, हिँड्न खोज्यो कहिले एकदम धुप भएर बाहिर हिँड्नै सकिन्न होइन, कहिले रात परिहाल्छ, कहीँ एउटा मिटिङमा गएपछि अर्को किसिमको छलफल सहभागी हुन पाइन्न, मैले पढ्छु भनेको बेला जस्तो कहिलेकाहीँ बिरामी होइन्छ। यो किसिमको अवस्थामा रहेर पनि एउटा कर्तव्यलाई अगाडि बढाउन सकियो भने होइन, त्योबाट उपलब्धि होइन, ज्ञान जस्तो किसिमको प्राप्त गरेको सूचना जानकारीलाई हामीहरूले ज्ञानमा परिवर्तन गर्न सक्यौँ भने, त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने यसलाई सबैले भलो होइन, यो नै सबैको एउटा हितको कुरा हुन्छ। आजलाई यति नै, सबैको जय होस्।